सम्पूर्णमा नमस्ते। आवाजविहीनहरूको आवाजको पाँचौं श्रृङ्खलामा यहाँहरू सबैलाई स्वागत छ। आवाजविहीनहरूको आवाज मार्फत हामीले लुकिएका, लुकाइएका, दबिएका, दबाइएका आवाजहरूलाई बाहिर ल्याउने कोसिस गरि नै राखेको छौँ। यो यहाँहरू सामु जगजाहेर नै छ। आज पनि हामीले विभिन्न परिस्थितिहरू, विभिन्न इस्युहरू, विभिन्न लुकिएका दबिएका आवाजहरू, विभिन्न पीडाहरूलाई उजागर गर्ने काम गर्दैछौँ। यो हामीहरूले जनताको लागि नितान्त गरेको एउटा सेवा मात्रै हो। हामीले आज पनि यो देशमा जुन जुन समस्याहरू लुकाइएका छन् तिनीहरूलाई पर्दाफास, तिनीहरूलाई भान्डाफोर गर्न गइरहेका छौँ। आजको श्रृङ्खलामा पनि हामी त्यसैमा केन्द्रित हुनेछौँ। आज पनि हामीसँग विभिन्न समसामयिक विषय परिस्थिति र विभिन्न समसामयिक इस्युहरू जोडिएका छन्। इस्युहरूमा हामी कुराकानी गर्नेछौँ। त्यसका साथसाथै त्योभन्दा अगाडि आज हामी देशको सामाजिक र राजनीतिक परिस्थितिको बारेमा अलिकति चर्चा परिचर्चा गर्न गइरहेका छौँ। देशमा बेरोजगारी व्यापक छ। हरेक दिन हजारौँ युवाहरू विदेश गइरहेका छन्, देशलाई छोडिरहेका छन्। भ्रष्टाचारले सीमा नागेको छ। हरेक दिन व्यथिति अन्याय बढिरहेको छ। देशमा क्राइम पनि बढिरहेको छ। तर राज्यले अहिलेसम्म कुनै पनि ठोस निर्णय, ठोस कदम चाल्न सकिरहेको छैन। हजारौँ युवाहरू विदेशमा द्वन्द्वमा फँसेका छन्। हजारौँ युवाहरू विदेशमा प्रताडित भइरहेका छन्, पीडा पाइरहेका छन्, आमा बुवालाई छोडेर जानु परेको छ। तर अहिलेसम्म पनि देशमा युवाहरूलाई स्वरोजगार बनाउनको लागि कुनै पनि किसिमको नीति नियम निर्माणकर्ताहरूले बनाउन सकेका छैनन्। यो गम्भीर विषय हो। पटक पटक युवाहरूलाई चुनावमा भोटका लागि प्रयोग गरिन्छ, चुनावमा भोटका लागि युवाहरूलाई परिचालन गरिन्छ, तर चुनाव लडिसकेपछि, जितिसकेपछि राजनीतिक नेतृत्वले जसरी युवाहरूलाई समेट्नु पर्ने हो, जसरी युवाहरूलाई एक ठाउँमा ल्याउनु पर्ने हो, जसरी युवाहरूको बौद्धिक विकासमा, पर्सनालिटी डेभलपमेन्टमा भूमिका खेल्नुपर्ने हो, त्यो उहाँहरूले खेल्न सकिराख्नु भएको छैन। यो गम्भीर विषय हो। युवाहरूलाई खालि भोटको मसिन मात्रै बनाउन खोजिएको छ, भोटको लागि एउटा इकट्ठा गर्ने यन्त्र मात्रै बनाउन खोजिरहेको छ राज्यले, सरकारले, राजनीतिक नेतृत्वले। यो गम्भीर विषय हो। युवाहरूलाई स्वरोजगार र आत्म एउटा सम्मानका साथ जिउने आधार यही देशमा राज्यले, सरकारले, राजनीतिक नेतृत्वले गरिदिनुपर्छ। यो पनि हाम्रो एउटा माग हो। देशमा अहिले पनि विभिन्न सहकारी पीडितहरू रुमल्लिरहेका छन्। विभिन्न सहकारी पीडितहरूले न्याय पाएका छैनन्। सहकारी दोषीहरूलाई छानबिन त भइरहेको छ, सहकारीमा विभिन्न आरोप लागेका मान्छेहरूमाथि छानबिन त भइरहेको छ, तर त्यो छानबिन कहिले टुङ्गिने, कहिले ती सहकारी पीडितहरूले न्याय पाउने, कहिले ती सहकारी पीडितहरूले आफ्नो पैसा फिर्ता पाउने, यो पनि गम्भीर विषय चलि नै रहेको छ। रवि लामिछानेलाई पनि कास्की जिल्ला अदालतले रिहा गरिदिएको छ, बेलमा जमानतमा रिहा गरिदिएको छ भने अहिले काठमाडौँ जिल्ला अदालतमा पनि उहाँको बहस जारी छ। अरू अन्य अदालतहरूमा पनि उहाँको बहस चल्ने नै छ। रवि लामिछानेको विषयमा पनि यो देशको न्यायालयले के निर्णय गर्छ, कस्तो निर्णय गर्छ, त्यो हेर्न सुन्न जनता आतुर छन्। उहाँ दोषी कि निर्दोष अझैसम्म पनि प्रश्न हुन सकेको छैन। तर कास्की जिल्ला अदालतले जसरी उहाँलाई 65 लाख धरौटीमा रिहा गर्ने निर्णय गर्यो, त्यसले चाहिँ अलिकति भए पनि रवि लामिछाने हिरासतमै बसिराख्नुको औचित्य छैन भन्ने कुरा पुष्टि गरेको छ। यो एउटा राजनीतिक परिस्थितिको मैले विश्लेषण गरेको हो। थप परिस्थितिहरू आउने दिनहरूमा के के हुन्छन् हामी हेर्नेछौँ र त्यसको पनि विश्लेषण गर्दै जानेछौँ। अब आज हामी हाम्रो जुन राजनीतिक परिस्थितिका बाहेक जुन सामाजिक परिस्थितिहरू छन् त्यसको विषयमा पनि अलिकति चर्चा परिचर्चा गर्न गइरहेको छु। आज नेपालको समाजमा अराजकता बढेको छ। जताततै मान्छेहरू राजनीतिक नेतृत्वप्रति फ्रस्ट्रेटेड छन्। जताततै राजनीतिक नेतृत्वलाई सामाजिक सञ्जालमा गाली गरेको, गाली लेखेको सुन्न सकिन्छ, देख्न सकिन्छ, हेर्न सकिन्छ। यसको जिम्मेवार को हो त? राजनीतिक नेतृत्व पनि त जिम्मेवारिता यसको वहन गर्नु पर्यो नि त। राजनीतिक नेतृत्वले जसरी 2048 सालदेखि आज 2081 सालसम्म जनतालाई विभिन्न चोटि चुनावका बेलामा भोट मागे, सपना देखाए, तर ती सपनाहरू अहिलेसम्म पनि पुरा हुन सकेका छैनन्। झन् हिजोभन्दा आज बेरोजगारी बढेको छ, हिजोभन्दा आज महँगी बढेको छ। हुन त देशमा विकासले पनि एउटा गति त लिइरहेको छ, तर त्यो क्रमिक विकासले मात्रै जनता सन्तुष्ट हुन सक्दैनन्। जनतालाई रूपान्तरणकारी विकास चाहिएको छ। त्यो रूपान्तरणकारी विकासको अनुभव जनताले नगरेको हुनाले जनतामा फ्रस्ट्रेसन छ। जनतामा व्यापक रूपमा एउटा आत्मस्वाभिमानका साथ उहाँहरूले आफ्नो कुराहरूलाई सामाजिक सञ्जालमा पनि राखिरहेका छन्। आज देशको सरकारी अस्पतालहरूको कुरा गर्ने हो भने सरकारी अस्पतालहरूको अवस्था धराशायी छ, सरकारी शैक्षिक संस्थाहरूको अवस्था धराशायी छ, सरकारी सार्वजनिक यातायातको अवस्था पनि धराशायी छ। देशमा करप्सन, देशमा कमिसन तन्त्र बढेको बढै छ, तर राज्यले, अख्तियारले, न्यायालयले अहिलेसम्म पनि कुनै पनि किसिमले ती समस्याहरूलाई समाधान गर्नको लागि कुनै पनि पहल कदमी लिन सकेको छैन। चुनावदेखि चुनावसम्मको यात्रामा नै राज्य र राज्य संयन्त्र रुमल्लिएको छ। चुनावदेखि चुनावसम्म मात्रै कुरा हुन्छ, चुनावदेखि चुनाव कहिले जाने भन्ने मात्रै कुरा छ, तर देशको विकास कसरी गर्ने, युवालाई स्वरोजगार कसरी बनाउने, चुनावदेखि चुनावसम्मको यात्रा होइन कि विकासदेखि अझै विकासको यात्रामा हाम्रो राज्य, हाम्रो देश कहिले जाने, यो विषयमा पनि गम्भीर रूपले विश्लेषण हुन जरुरी छ, गम्भीर रूपले विश्लेषण गर्न जरुरी छ। अन्तर्राष्ट्रिय सम्बन्धको कुरा गर्ने हो भने पनि देशको अन्तर्राष्ट्रिय सम्बन्धहरूमा पनि विभिन्न किसिमको प्रभावहरू हामी देख्न सक्छौँ। अहिलेसम्म पनि चाइनाबाट बीआरआई गरेर आइसकेपछि चाइनिज जुन इन्फ्लुएन्सका माध्यमहरूबाट भारतीय इन्फ्लुएन्स जसरी बिच्किएको छ, त्यसका कारण अहिलेसम्म पनि नेपालको प्रधानमन्त्रीलाई भारतले औपचारिक निमन्त्रणा दिएको छैन, भेटवार्ताका लागि औपचारिक भ्रमणको लागि निम्तो दिएको छैन। यो पनि गम्भीर विषय हो कि आज नेपाल एउटा सार्वभौम मुलुकले कुनै पनि देशसँग कस्तो सम्झौता गर्ने भन्ने कुराको निर्णय उसले आफूले गर्न नपाउने, त्यो निर्णय गरेकै भरमा, त्यो सम्झौता गरेकै भरमा छिमेकी देशले यो देशको प्रधानमन्त्री, सार्वभौम देशको स्वाभिमानी प्रधानमन्त्रीलाई एउटा राजकीय भ्रमणमा नबोलाउने, यो कस्तो किसिमको एउटा राजनीतिक र एउटा अन्तर्राष्ट्रिय सम्बन्धको परिस्थिति भइरहेको छ। यसमा पनि हाम्रो नेताहरूले, हाम्रा राजनीतिक नेतृत्वले गम्भीर भएर देशको लागि सोचेर एउटा कूटनीतिक माध्यमबाट, कूटनीतिक पहलबाट आज जुन देशमाथि घेराबन्दी भइरहेको छ, विभिन्न शक्ति केन्द्रहरूको जुन एउटा समूहमा नेपाल विभाजित हुन खोजिरहेको छ, नेपाललाई विभाजित बनाउन खोजिरहेको छ, त्यसलाई हाम्रो राजनीतिक नेतृत्वले संयमताका साथ एकदमै कूटनीतिक तरिकाले यो समस्याको समाधान गरेर नेपाललाई एउटा न्युट्रल मुलुक, एउटा न्युट्रल नेसन बनाएर सबैप्रति समान दृष्टिकोण नेपालको बनाएर नेपाललाई सबैबाट सहयोग ल्याउने र सबैको समान मित्र बनाउने तर्फ नेपालका नेताहरू, नेपालको राज्य संयन्त्र अग्रसर हुनुपर्छ। यो पनि हामीले बुझ्नुपर्छ, यो हाम्रो देशको जनताले पनि बुझ्नुपर्छ। अब हामी हाम्रो आजको जुन समसामयिक इस्युहरू छन्, जुन लुकिएका छन्, लुकाइएका छन्, त्यो विषयमा हामी आज तपाईहरूलाई छोटो इन्ट्रोडक्सन दिनेछौँ र त्यसपछि ती इस्युहरूलाई हामी पालै पालो तपाईहरूमाझ प्रस्तुत पनि गर्नेछौँ। आज हामीसँग पहिलो इस्युको रूपमा जुन जब सेन्टरको अनलाइन ठगी धन्दा चलिरहेको छ त्यो सम्बन्धी छ। आज हाम्रो काठमाडौँमा, हाम्रो काठमाडौँ जिल्लामा हजारौँ युवाहरू, हजारौँ युवतीहरू जबको लागि तडपिरहेका छन्, जागिरका लागि भौतारिरहेका छन्। ती जब र जागिरको लागि तडपिरहेका युवा युवतीहरूलाई फसाउने एउटा स्क्याम, फसाउने एउटा षड्यन्त्र धेरै गिरोहहरूद्वारा रचिएको छ। त्यो षड्यन्त्र के हो भने फेसबुकमा, युट्युबमा, इन्स्टाग्राममा, टिकटकमा आकर्षक लेखहरू लेखेर जागिर छ भनेर युवाहरूलाई रणभुल्लमा पार्ने, युवाहरूलाई युवतीहरूलाई जागिर छ भनेर प्रचार गराउने, विभिन्न पेजहरूबाट, विभिन्न आइडीहरूबाट फलानो फलानो यतिजना चाहिएको छ, यतिजना यसमा चाहिएको छ, यतिजना प्लम्बर चाहिएको छ, यतिजना मिस्त्री चाहिएको छ, यतिजना कुक चाहिएको छ भनेर विज्ञापन एकदम आकर्षक तरिकाले सामाजिक सञ्जालहरूमा विभिन्न गिरोहहरूद्वारा गरिएको छ। र पछि त्यसमा कन्ट्याक्ट गर्ने जो युवा युवतीहरू छन्, जसलाई जागिर चाहिएको छ, उनीहरू त अब के सोध्छन् भनेपछि साँच्चीकै जागिर यहाँ खाली छ, साँच्चीकै यसले जागिरको लागि जुन प्रचार गरेको छ त्यो सत्य हो भनेर उहाँहरूले युवा युवती जो जबको लागि, जागिरको लागि एकदमै प्रताडित भएका छन्, जो बेरोजगारीले गर्दा एकदमै च्यापिएका छन्, उहाँहरूले भरोसा गरेर त्यो जागिरका विज्ञापनहरूमा, त्यो जब दिने विज्ञापनहरू जुन अनलाइन विज्ञापनहरू छन् त्यसमा विश्वास गरेर त्यो जब दिने जुन विज्ञापन छ त्यसमा दिइएको नम्बरमा फोन गर्छन्। त्यहाँ फोन गरिसकेपछि त्यो जुन गिरोह छ, जुन दलाल छ, त्यसले चाहिँ हो हजुर हाम्रोमा एकदमै धेरैभन्दा धेरै जबहरू एकदमै जुन हामीले फेसबुकमा अन्य सामाजिक प्लेटफर्महरूमा हालेका छौँ त्यो जबहरू खाली छ, तपाईँले सामान्य एउटा फर्म भरिदिनु पर्यो, 500 देखि 1500 रुपियाँको त्यो फर्म हुन्छ, त्यो 500 देखि 1500 रुपियाँको फर्म भराउँछन्। उहाँहरूले एकदम मिठो तरिकाले कुरा गरेर ए तपाईँको जागिर त अब हामी लगाइदिन्छौँ, अब तपाईँहरूले जागिरको चिन्ता मान्नु पर्दैन, तपाईँहरूले ढुक्क भएर फर्म भर्ने, हामीले जुन विज्ञापनमा हालेका जागिरहरू छौँ त्यो खाली छ, तपाईँले जागिर पाउनुभयो पाउनुभयो, राम्रो जागिर पाउनुहुन्छ, 15-20 हजार 25 हजारको जागिर पाउनुहुन्छ भनेर फकाएर फुस्लाएर मजाले 500 देखि 1500 रुपियाँ अब त्यो जबको कुन क्याटेगोरी छ त्यसको आधारमा पैसा उठाउँछन्। अनि त्यसपछि त्यो फर्म भराउँछन्। फर्म भराइसकेपछि, फर्म पनि अनलाइन हुन्छ फेरि, त्यो फर्म भराइसकेपछि ल अब तपाईँले फर्म भरिसक्नुभयो, तपाईँ आफ्नो पेमेन्ट गरिदिनुहोस्। त्यो पेमेन्ट 500 देखि 1500 को बिचमा हुन्छ, कति हुन्छ त्यो जागिरको आधारमा त्यो पेमेन्ट गराउँछन्, त्यो पेमेन्ट गरिदिनुहोस् भन्छन्। अनि त्यो पेमेन्ट गरिसकेपछि त्यो बिचरा जुन युवा युवती जो चाहिँ जबको जागिरको एकदमै लोभमा हुन्छ उसले पेमेन्ट गरिदिन्छ पैसा, होइन? अनि पैसा उसले पेमेन्ट गरिसकेपछि त्यो जुन गिरोह छ, जुन गिरोहले चाहिँ त्यहाँ फोनमा कुरा गरिरहेछ त्यो युवा या युवतीसँग जो जबको खोजीमा छ, उसँग कुरा गर्दा गर्दै उसले के भन्छ भनेपछि ल तपाईँको पेमेन्ट पनि आइसक्यो, तपाईँले फर्म भरिसक्नुभयो, 2-3 दिनपछि तपाईँलाई खबर आउँछ है इन्टरभ्यूको लागि भनेर त्यो युवा युवतीलाई ढाँटिन्छ। अब 2-3 दिनपछि फोन पनि आउँछ, इन्टरभ्यू पनि एउटा भनौँ न फेक इन्टरभ्यू, एउटा गलत इन्टरभ्यू, एउटा फल्स इन्टरभ्यू लिइन्छ। त्यो फेक इन्टरभ्यूमा विभिन्न प्रश्नहरू सोध्ने काम हुन्छ, अप्ठ्यारा प्रश्नहरू सोध्ने काम हुन्छ, इङ्ग्लिसमा प्रश्नहरू सोधिदिने काम हुन्छ, एकदमै जटिल प्रश्नहरू सोधिदिने काम हुन्छ। जागिर एउटा किसिमको छ, प्रश्न अर्कै किसिमको सोधिदिन्छ र लास्टमा त्यो युवाले, त्यो युवतीले राम्रै जवाब दिए पनि उसलाई के भन्छ भने हामी तपाईँलाई एक दुई दिनमा खबर गर्छु भन्छ र एक दुई दिनपछि सरी तपाईँ त इन्टरभ्यूमा फेल हुनुभयो, तपाईँलाई हामीले अगाडि नै भनेका थियौँ इन्टरभ्यूको लागि तयारी गर्नुहोस् भनेर, तपाईँको पर्फर्मेन्स राम्रो भएन, माफी चाहन्छु, अर्कोचोटि आउनुहोला, अहिले चाहिँ तपाईँलाई इन्टरभ्यूबाट तपाईँले निकालियो, तपाईँले राम्रो पर्फर्मेन्स दिन सक्नु भएन, कम्पनीले मानेन भनेर ढाँटिदिन्छ। तर त्यो इन्टरभ्यू कस्तो इन्टरभ्यू हुन्छ कि त्यहाँ कोही पनि इन्टरभ्यू न त्यो कम्पनीले लिएको हुन्छ न तिनीहरूसँग जागिर हुन्छ, त्यो सबै इन्टरभ्यूमा सबैलाई फेल गरिदिन्छ, सबैलाई फेल गरिदिने, तर एकले अर्कालाई त चिन्दैन जो लाग्या हुन्छन् त्यो जागिरका लागि, अनि सबैलाई पर्सनली फोन गरेर तपाईँ त इन्टरभ्यूमा फेल भयो भनिदिने। यसरी स्क्याम गरेर महिनामा मानौ 500 जनाले मात्रै फर्म भरे पनि, 500 जनाले मात्रै पैसा तिरे पनि त्यो दलालको, त्यो गिरोहको त पैसा त आयो, त्यो त लुटतन्त्र त भयो। यसरी जुन धेरै युवाहरू फँसेका छन्, यो विषयमा हामीले एउटा रिपोर्ट बनाएको छौँ, त्यो रिपोर्ट हेर्नुहोस्, त्यसपछि हामी थप चर्चा गर्नेछौँ।
काठमाडौँमा जब सेन्टरको नाममा अनलाइन ठगी। काठमाडौँमा युवाहरूमाझ बेरोजगारी व्यापक छ। हजारौं युवाहरू हरेक दिन जागिरको लागि भौतारिन्छन्। यस्तोमा ती बेसहारा युवाहरूलाई अनलाइन मार्फत फसाउने काम भइरहेको छ। आकर्षक अनलाइन लेखहरू सहित जागिर दिने प्रलोभनमा पारिन्छ। त्यसपछि अनलाइन फर्म भराउने नाममा 500 देखि 1500 रुपैयाँ लिइन्छ। फर्म भराइसकेपछि इन्टरभ्यूको नाटक गरिन्छ। इन्टरभ्यूपछि सबैलाई फेल गरिन्छ र फोन काटिन्छ। यसरी जागिरको नाममा विभिन्न गिरोहहरूद्वारा सोझा साझालाई लुट्ने काम भइरहेको छ। अहिलेसम्म यो विषयमा प्रहरी र कानुन परिचालन संयन्त्रले यस ठगी धन्दामा संलग्न कसैलाई पनि पक्राउ गर्न सकेको छैन। धेरै युवाहरू जागिरको आशामा लुटिएका छन्।
काठमाडौँ आलोकनगर गेट नजिकै रहेको फ्रेन्च क्याफेलाई सेवाको मौका दिनुहोस्। निकै नै सुन्दर माहौल र मिठो परिकारहरू पाइने यस रेस्टुरेन्टमा लोभलाग्दो समय बिताउन सकिन्छ। अनुशासित स्टाफहरू र फास्ट सर्भिसले एकचोटि जाने ग्राहकलाई फेरि जाउँ जाउँ जस्तो लागिरहन्छ। फ्रेन्च क्याफेलाई सेवाको मौका अवश्य दिनुहोला।
रिपोर्टपछि यहाँहरूलाई पुनः स्वागत छ। रिपोर्ट त हजुरहरूले हेरि नै हाल्नुभयो, कसरी आज काठमाडौँमा जो एकदमै स्ट्रगल गरिरहेका छन्, जो एकदमै मेहनत गरिरहेका छन्, जो एकदमै भनौँ न जागिरको लागि, जबको लागि एकदमै तलासी गरिरहेछन्, खोजी गरिरहेछन्, त्यस्ता युवाहरूलाई कसरी भिक्टिम बनाइएको छ, कसरी तिनीहरूलाई षड्यन्त्रमा रचेर कसरी तिनीहरूलाई आज लुटिएको छ, त्यो तपाईँहरूले हेरिसक्नुभयो, बुझिसक्नुभयो। म नेपाल सरकारलाई, नेपाल प्रहरीलाई, नेपालको साइबर ब्युरो जुन छ प्रहरी अन्तर्गतको, ती सबै निकायलाई यहीँबाट एउटा अनुरोध के गर्न चाहन्छु भने यस्ता गिरोहहरूलाई तत्काल तपाईँहरूले छोप्नु पर्यो, यस्ता गिरोहहरूलाई तत्काल तपाईँहरूले कारबाहीको दायरामा ल्याउनु पर्यो, यस्ता गिरोहहरू, यस्ता षड्यन्त्रकारी मान्छेहरूलाई तत्काल तपाईँहरूले छोपेर तिनीहरूले कति पैसा लुटेका छन् ती सबै पैसाहरू चाहिँ फिर्ता गराउनु पर्यो। आज यो देशमा यसरी युवा ठगिएको छ, यसरी लुटिएको छ, त्यो बिचरा युवा जो बाहिरबाट आएको छ यहाँ पढ्नको लागि, जसलाई जागिर चाहिएको छ, ऊ बिचराको के गल्ती? उसले के कसैलाई विश्वास गरिदिनु उसको गल्ती हो? उसले के अलिकति भए पनि उसको आर्थिक अवस्था कमजोर हुनु उसको गल्ती हो? के राज्यले संरक्षण गर्नु पर्दैन? के राज्यले त्यस्ता दोषीहरूलाई कारवाही गर्नु पर्दैन? यो विषयमा हाम्रो राज्य गम्भीर हुन जरुरी छ। तर दुःखको कुरा के छ भने यस्ता समस्या समाधान गर्नको लागि न कुनै पनि पुलिसले निवेदन लिन्छ, न कतै पनि यस्तो ऐन कानुन बनाइया छ यस्तो अनलाइन ठगीको लागि। यो साँच्चै भन्ने हो भने दुःखको कुरा हो। म ती हजारौँ युवाहरू जो अनलाइन जब सेन्टरका नाममा ठगिएका छन् तिनीहरूलाई यहीँबाट हार्दिक समवेदना, हार्दिक एउटा आफ्नो तर्फबाट पनि भावुकताका साथ यति मात्रै भन्न चाहन्छु कि कृपया तपाईँहरू हतोत्साहित नहुनुहोला। तपाईँहरूको जुन तपाईँहरूले सिक्नुभएको छ, जुन तपाईँहरूले सिकाइ पाउनुभयो यो ठगीबाट, अरूलाई पनि बताउनुहोस्, यस्तो यो फ्रड हुन्छ भन्ने बताइदिनु होला। र त्यस्ता अनलाइन जब सेन्टर जसले प्रचार गर्छन् फेसबुकमा तिनीहरूलाई रिपोर्ट गर्नुहोला, तिनीहरूको भान्डाफोर अनलाइनबाटै गर्नुहोला। यो मेरो एउटा हजुरहरूमाथि एउटा अनुरोध पनि छ। आजको दोस्रो विषयवस्तु छ कञ्चनपुरमा भागेश्वर चिनी मिलको जुन व्यथिति छ त्यो विषयमा हामीले आज यो कुरालाई पनि उजागर गर्ने र यस सम्बन्धी रिपोर्ट बनाउन हामीले खोजेका छौँ। यो तपाईँहरूमाझ हामी प्रस्तुत गर्नेछौँ। कञ्चनपुर भनेको एउटा एग्रिकल्चरल ल्यान्ड हो। कञ्चनपुर भनेको एउटा कृषि क्षेत्र हो, कृषि भएको जिल्ला हो।
धेरै किसानहरू कञ्चनपुरमा बस्छन्, बिघौँ बिघा जमिनहरू कञ्चनपुरमा कृषि गरिएको छ। त्यो कृषि गरिएका जमिनहरूमा जुन किसानहरू छन्, जसले धेरै मेहनत गरेर अन्न धन बाली फुलाउँछन् फलाउँछन्, तिनीहरूको धन बालीमाथि एकदम ठुलो व्यथिति, एकदम ठुलो अन्याय भएको छ। ती किसानहरूको धन, ती किसानहरूको बाली, ती किसानहरूको धानलाई जसरी त्यो केमिकल निस्किएको छ यो भागेश्वर चिनी मिलबाट, त्यो केमिकलले ध्वस्त पारिदिएको छ। त्यो केमिकलले गर्दा, त्यो कम्पनीबाट निस्किएको केमिकल, भागेश्वर चिनी मिलबाट निस्किएको केमिकलले गर्दा त्यहाँका किसानहरूको धान, त्यहाँको किसानहरूको बाली, त्यहाँको किसानहरूको धन नष्ट भएको छ, चौपट भएको छ। विभिन्न मान्छेहरूले आवाज उठाएका छन् यो विषयमा। तर अहिलेसम्म कुनै पनि सरकारी संयन्त्रले, कुनै पनि राज्यले, कुनै पनि निकायले ध्यानाकर्षण गराएको छैन, ध्यानाकर्षण भएको छैन। ती किसानहरूले अहिलेसम्म पनि क्षतिपूर्ति पाएका छैनन्। यो विषयमा एउटा रिपोर्ट हेर्नुहोस्, त्यसपछि हामी यसबारेमा थप चर्चा परिचर्चा गर्नेछौँ र सम्बन्धित एउटा स्थानीय बासिन्दालाई जोडेर यो विषयमा थप के हो त भन्ने विषयको पनि खोजी तलासी गर्नेछौँ।
कञ्चनपुरमा भागेश्वर चिनी मिलको आतंक। कञ्चनपुरको पुनर्वास नगरपालिका 2 मा रहेको भागेश्वर सुगर मिलले जथाभावी केमिकल छोड्ने गरेको र हरेक वर्षायाममा बाढीसँगै बगेर आएको केमिकलका कारण भारी मात्रामा किसानहरूको धान नष्ट हुने गरेको स्थानीयले आरोप लगाएका छन्। सिमरीमै रहेको सुगर मिलले जथाभावी छाडेको केमिकल बगेर धान खेतमा पुगेको उनीहरूको आरोप छ। धान सुक्न थालेपछि माटो र पानीको नमुना परीक्षणका लागि पठाइएको थियो र सो परीक्षणमा केमिकल युक्त रसायन भेटिएको थियो। धेरै पटक स्थानीय सरकार र प्रदेश सरकारको ध्यानाकर्षण गराउँदा पनि सम्बन्धित निकायले कुनै चासो नदेखाएको चिनीमिल पीडित सङ्घर्ष समितिको आरोप छ। प्रदेश सभा र प्रतिनिधि सभामा कञ्चनपुर 1 का माननीयहरूले सो विषयवस्तु उठाउँदा समेत राज्यले कुनै चासो दिएको देखिएन। धेरै वर्षहरू बितिसक्दा पनि त्यो ठाउँका किसानहरूले कुनै क्षतिपूर्ति पाएका छैनन्। कृषि प्रधान देशमा किसानहरू नै पीडामा छन्। यो भन्दा दुःखको कुरा के हुन सक्छ? विशेष गरी कञ्चनपुर पुनर्वास 5 को सिमरी र उद्री तथा वडा नम्बर 10 परासन बढी प्रभावित छ।
रिपोर्ट त हजुरहरूले हेरि नै हाल्नुभयो। भागेश्वर चिनी मिलले कसरी आज लुट धन्दा चलाएको छ, कसरी आज त्यहाँका किसानहरूमाथि शोषण गरेको छ। विभिन्न माननीयज्यूहरूले पनि संसदमा समेत, प्रदेश सभामा समेत यो आवाज उठाए, तर अहिलेसम्म पनि कुनै पनि किसिमले ती किसानहरूले अहिलेसम्म पनि त्यहाँ मुआब्जा पाएका छैनन्, क्षतिपूर्ति पाएका छैनन्। ल्याब टेस्टमा पनि त्यहाँ केमिकल बढी छ, त्यो पानीमा त्यो केमिकलले पानी भरिएको छ, जुन पानी चाहिँ त्यो कम्पनीबाट आउँछ, त्यो फ्याक्ट्रीबाट आउँछ, त्यो पानीमा चाहिँ केमिकलको मात्रा बढी छ भन्ने कुरा ल्याब टेस्टले पनि पुष्टि गरिसकेको छ। त्यो ल्याब टेस्टको प्रमाण पनि हामीले तपाईँलाई रिपोर्टमा देखाएका छौँ। यति धेरै केमिकल त्यो पानीमा देखिएको छ कि मान्छेहरू जो किसानहरू छन् तिनीहरूको खुट्टामा पनि विभिन्न इन्फेक्सनहरू भएको छ। यसको जिम्मा भागेश्वर चिनी मिलले लिने कि नलिने? ती श्रमजीवी, ती सर्वहारा किसानहरूको धान बाली जसरी नष्ट भएको छ, जसरी तिनीहरूको जीवनसँग खेलवाड भएको छ, त्यसको जिम्मेवारी, त्यसको क्षतिपूर्ति भागेश्वर चिनी मिलले लिने कि नलिने? त्यहाँ ट्रिटमेन्ट, त्यहाँ प्लान्ट राख्नुपर्ने हो, कसरी हुन्छ त्यो पानीलाई प्रदूषित हुनबाट रोक्नुपर्ने हो। बाढी आउँदा त्यो बाढीमा जसरी त्यो कम्पनीबाट निस्केको पानी मिसिन्छ र त्यो बाढीले जसरी त्यो कम्पनीबाट निस्केको पानीलाई पुरा धान बालीसम्म पुगाउँछ, खेतै खेतसम्म पुगाउँछ, त्यसले गर्दा बिघौँ बिघा धान नष्ट भएको छ। यसको जिम्मेवारी भागेश्वर चिनी मिलका जो पनि मालिकहरू छन् उहाँहरूले लिने कि नलिने? त्यहाँको सर्वहारा श्रमजीवी किसान जो यो देशको सबभन्दा ठुलो सम्पत्ति हुन्, ती किसानहरूमाथि भएको अन्याय यो कसले सुनिदिने? आवाजविहीनहरूको आवाजको काम नै यही हो। हामीले गर्ने काम भनेकै यस्तो हो। हामी ती किसानहरूलाई जसरी पनि क्षतिपूर्ति दिनुपर्छ भन्ने आवाज यहाँ उठाइरहेका छौँ। कञ्चनपुरको जुन त्यो पुनर्वासमा भागेश्वर चिनी मिल वरिपरि जसरी किसानहरू प्रताडित भएका छन्, ती किसानहरूले मुआब्जा पाउनुपर्छ, क्षतिपूर्ति पाउनुपर्छ। त्यो कम्पनीबाट निस्केको पानीमा ट्रिटमेन्ट प्लान्ट लाउने हो कि कसरी हुन्छ त्यसको अनुसन्धान गरेर त्यो पानीलाई चाहिँ खेतमा मिसिनबाट जोगाउनु पर्यो र त्यो पानीलाई केमिकलबाट बचाउनु पनि पर्यो। केमिकल त्यसमा कम कम गर्नु पर्यो। ती पानी ती सार्वजनिक स्थलमा मिसिँदा चाहिँ त्यसले धेरै मान्छेहरूलाई धेरै किसिमका रोगहरू पनि हुने गर्छन्, धेरै किसिमको पोल्युसन हुने गर्छ, धेरै धेरै किसिमको प्रदूषण हुने गरेको छ र किसानहरूमा एक किसिमको नकारात्मकता, एक किसिमको यो किसानी गरेर त केही पनि नहुने भयो भन्ने चाहिँ एउटा भावना पनि यो विकास हुँदै गइरहेको छ। ती किसानहरूले क्षतिपूर्ति पाउनुपर्छ। त्यो किसानहरूले जसरी पनि राम्रो तरिकाले क्षतिपूर्ति पाएर भागेश्वर चिनी मिलले पनि केमिकल जुन उसको जो छोड्ने एउटा चलन चलिरहेको छ, त्यो छोड्ने केमिकलको चलन त्यसलाई पनि रोक्नुपर्छ या व्यवस्थापन गर्नुपर्छ। ट्रिटमेन्ट प्लान्ट लाएर जोड्ने कि कसरी हुन्छ, त्यो केमिकललाई चाहिँ सार्वजनिक पानीमा, सार्वजनिक धान बालीमा आउनबाट रोक्नुपर्छ। यो हाम्रो माग पनि हो। अब यो विषयमा हामीसँग कुराकानी गर्नका लागि एकजना जुझारु युवा, विद्यार्थी नेता र त्यहीँका स्थानीय बासिन्दा जसले लामो समयसम्म यसको आवाज पनि प्रतिनिधित्व गर्दैछन्, ती मान्छेलाई हामी यहाँ जोड्न गइरहेका छौँ। यादव सिंहजी, स्वागत छ हजुरलाई।
हजुर सर, स्वागत छ, नमस्कार।
अब यो खासमा भागेश्वर चिनी मिलले चाहिँ त्यहाँ किसानहरूलाई कसरी प्रताडित गरेको छ, त्यहाँबाट निस्किने केमिकलले चाहिँ के कस्तो प्रभाव चाहिँ त्यहाँ पारेको छ, कृपया बताइदिनुहोस् त।
यस्तो छ सर, यो आजभन्दा लगभग लगभग मैले बुझ्दै गर्दा आजभन्दा 10-15 वर्ष अगाडिदेखि नै हाम्रो त्यो सिमरी खोला वरिपरि चाहिँ त्यो बाढी आएर डुबान पर्ने त्यो समस्याहरू आउँदै आउँदै गर्थ्यो होइन। तर अहिले आजका दिनसम्म चाहिँ हामीले त्यस्तो कुनै घटना सुनेका थिएनौँ कि त्यहाँ बाढीले गर्दा त्यति धेरै मात्रामा चाहिँ त्यहाँ नोक्सान भएको भन्ने चाहिँ हामीले सुनेका थिएनौँ। तर पछिल्लो 2080 साल साउनको अन्तिमतिर एउटा बाढी आयो होइन। त्यो बाढी आइसकेपछि चाहिँ त्यो बाढी आएको केही समयपछि चाहिँ त्यो धान भयो, उखु भयो, लगभग तपाईँको 600 बिघा जति चाहिँ त्यो आफै सुकेर गयो के, सुकेर गयो। त्यो कुनै खोला नालाले बगाएको होइन, सुकेर गयो। सुकेर गएपछि कसरी नष्ट भयो? अरू बेला बाढी आउँदा त त्यस्तो हुन्थेन, यो कसरी भयो भनेर हामीले चाहिँ यसो बुझ्दै जाँदाखेरि चाहिँ तपाईँको जुन त्यो खोला छ नि, खोलाबाट पानी आयो, त्यो खोलाको पानी चाहिँ बाढीमा गयो। त्यो खोलामा चाहिँ हामीले यसो हेर्दाखेरि त्यो जीवाणुहरू मरेको देखियो। अनि त्यहाँका किसानका तपाईँका त्यो हुन्छ नि खुट्टामा छालाहरू सुन्निने, त्यो एउटा कुनै केही केमिकलले गर्दाखेरि त्यो देखेको हिसाबले चाहिँ नि हामी त्यसपछि चाहिँ यो पक्कै पनि यो धान खेती उखु खेती नष्ट चाहिँ हाम्रो पक्कै पनि त्यो चिनी मिलले गरेको हुनसक्छ, भागेश्वर सुगर मिलले गरेको हुनसक्छ भनेर चाहिँ हाम्रा यस ठाउँका युवाहरू भयो अनि त्यसका किसानका प्रतिनिधित्व गर्ने केही साथीहरूले चाहिँ हामीले चाहिँ लगभग यसरी जानुपर्छ, हामीले चाहिँ एउटा आन्दोलन गर्नुपर्छ, आन्दोलनको मोर्चा निकाल्नुपर्छ, यो चाहिँ किसानहरूलाई चाहिँ हामीले न्याय दिलाउनुपर्छ भनेर चाहिँ हामीले त्यो मोर्चाको आयोजना गऱ्यौँ। त्यसपछि हामीले छलफल गऱ्यौँ, किसानहरूसँग छलफल गऱ्यौँ। त्यसपछि हामीले एउटा बृहत् बृहत् आन्दोलन गऱ्यौँ जसको नेतृत्व चाहिँ हाम्रै साथीहरूले पनि गरिराख्नु थियो। हाम्रो सञ्जालको साथीहरू हुनुहुन्थ्यो, हाम्रो लक्ष्मण ओझा साथीहरू हुनुहुन्थ्यो होइन, राजेन्द्र राणा लगायतका साथीहरू र हाम्रा किसानको प्रतिनिधित्व गर्ने साथीहरूले चाहिँ त्यस मोर्चाका नेतृत्व गरिराख्नु भएको थियो। त्यसपछि हामीले नगरपालिका घेराउ गऱ्यौँ, नगरपालिकामा ताला लगायौँ। त्यसपछि एउटा नगरपालिकाले के भने छानबिन समिति बस्ने भन्ने, छानबिन समिति बस्ने भन्नुभयो। त्यसपछि ल हुन्छ भनेर हामीले त्यो आन्दोलन चाहिँ सकायौँ।
छानबिन समितिले चाहिँ के पुष्टि गर्यो?
छानबिन समितिले चाहिँ के पुष्टि गर्यो भने चाहिँ अब यो पानीलाई चाहिँ ल ठिक छ, तपाईँको माग जायज छ। त्यसपछि त्यो छानबिन समितिमा मेयर साहेब लगायतका त्यहाँको किसान त्यो चिनी मिलको जिएम लगायतका हाम्रा यहाँ वडा अध्यक्ष प्रतिनिधिहरू लगायतका हामी हाम्रा साथीहरू बस्नुभएको थियो। त्यहाँ चाहिँ छानबिन समितिले ल यसलाई चाहिँ हामीले अब प्रशिक्षणमा लाने हो कि होइन भन्ने यथार्थ कुरा के हो त्यो गर्ने भनेर गर्नुभयो। त्यसपछि त्यो प्रशिक्षण गर्नका लागि चाहिँ पठाइयो, काठमाडौँ पठाइयो, यहाँ सम्भव थिएन, काठमाडौँ पठाइयो। अनि त्यो प्रशिक्षण पानी भएर आइसकेपछि चाहिँ त्यो के रहेछ भन्दाखेरि तपाईँको जुन त्यो हाम्रो दुईवटा पानी चाहिँ प्रशिक्षणमा पठाएको थियो, एउटा चाहिँ चिनी मिलबाट निस्किने पानी होइन, अनि एउटा चाहिँ हाम्रो जुन नष्ट भएको क्षति नष्ट भएको जुन किसानको एरिया छ त्यहाँको पानी पठाएको थियो। त्यसमा चाहिँ कस्तो आयो भने चाहिँ जुन हाम्रो क्षति भएको पानी छ त्यसमा चाहिँ बिओडीको मात्रा अलिक बढी देखियो, त्यो एउटा रसायनयुक्त पेय पदार्थ छ त्यो देखियो होइन, जहाँ हाम्रो क्षति भएको भूभागमा चाहिँ। अनि त्यो जुन चिनी मिलको पानी जुन बगाएको हुन्थ्यो खोलामा त्यसमा चाहिँ अलिक बढी नै देखियो, किनभने त्यो डाइरेक्ट निस्केको पानी र सर्कुलर खोलाबाट सर्कुलर भएर बाढीमा मिसिएको पानी भयो नि त त्यसमा जस केही न केही मात्रा चाहिँ केमिकल।
त्यो प्लान्टबाट, त्यो फ्याक्ट्रीबाट निस्किएको पानी डाइरेक्ट खोलामा जोडिदिएको छ।
हजुर हजुर, त्यो चाहिँ खोलामा जोडेको थियो, खोलामा जोडेको भएर त त्यहाँ जीवाणुहरू पनि मरेको देख्न सक्नुहुन्छ होइन हजुरहरूले। त्यसपछि तपाईँको त्यो उखुको रुख कसरी सुकेको छ ल हेर्नुहोस् न, बाढी आयो कहिले पनि के हुन्छ भने चाहिँ बाढी आउँदै गर्दा चाहिँ त्यहाँ हामीले धानहरू उखुहरू काटेर राखेको भए त्यो बगाउने हो नि त होइन। तर त्यसरी त हामीले धानहरू उखुहरू काटेर राखेको छैन, त्यो त नष्ट भएको छ, सुकेर गएको छ। हेर्नु न, त्यो धानको बोट भयो होइन, उखुको बोट भयो, नष्ट भएको छ। तर त्यहाँ चाहिँ हामीले प्रमाणित के भयो भनेपछि त्यो पानी चाहिँ त्यो केमिकल चाहिँ त्यो धानबारी र उखुबारीमा रहेछ भन्ने चाहिँ त्यो प्रमाणित भइसकेको छ, यसमा सबैले स्वीकारिसकेका छन्। तर बारम्बार हामीले चाहिँ ल यो अब किसानले क्षतिपूर्ति पाउनुपर्छ, यत्रो 600 बिघा लगभग 150-200 घर दुरीको यत्रो नोक्सान भएको थियो पाउनुपर्छ भन्दै गर्दा हामीले आवाज उठाउँदै गर्दा नगरपालिकाले नि ल हाम्रो यो हामीले चाहिँ धेरै क्षतिपूर्ति दिन सक्दैनौँ, यो प्रदेश सरकारको हो, हामीले सम्पूर्ण फाइलहरू प्रदेशमा पठाइसकेका छौँ, तपाईँहरू प्रदेशमा जानु भन्ने हाम्रा साथीहरू बारम्बार प्रदेश जानुभयो। तपाईँको सङ्घर्ष समितिका त्यही किसानहरू दाजुभाइहरू बारम्बार प्रदेश जानुभयो, प्रदेशले नि अनदेखा गर्ने। हिजोको दिनमा प्रदेशकै प्रतिनिधिहरूले पनि हाम्रो यो क्षेत्रबाट निर्वाचन क्षेत्रबाट प्रतिनिधित्व गर्दै गर्नुभएको प्रदेशको हाम्रो वीरबहादुर थापाजीले पनि संसदमा प्रदेश सभामा उठाउनु भएको थियो। उहाँ अहिले उहाँ स्वयं कृषि मन्त्री हुनुहुन्छ होइन, यसमा पहल कदमी गर्दै रहनु होला या के भएको छ त्यो त हामीले बुझ्न सकेनौँ।
हो,
तर बारम्बार हामी
भागेश्वर चिनी मिल व्यक्तिगत हो कि सरकारी हो?
होइन, भागेश्वर चिनी मिल चाहिँ एउटा व्यक्तिगत हो, त्यो चाहिँ हामीले सुन्नमा आएको छ। त्यसमा आरजु देउवाको पनि सेयर छ। त्यो एकजना शङ्कर बोगटी भन्नुहुन्छ काङ्ग्रेसको होइन, शङ्कर बोगटी भन्ने महानुभावको छ त्यो। उहाँ चाहिँ अब स्थानीय सरकार पनि काङ्ग्रेसको, प्रदेश सरकार पनि काङ्ग्रेसको भएको भएर चाहिँ हामीले यो ठाउँको साथीहरूलाई चाहिँ न्याय, किसानहरूलाई चाहिँ न्याय दिलाउन नसकेको हाम्रो साथीले बारम्बार कोसिस गर्नुभयो।
ए
यो आन्दोलनको नेतृत्व मैले पनि गर्ने भन्ने थियो, मैले पनि किसानहरूलाई लिएर गएर माइतीघर मण्डलमा राखेर नै यस किसानहरूलाई चाहिँ न्याय दिलाउन सकिन्छ कि भनेको। तर के गर्ने, एउटा कुरा हुन्छ नि, नगरी काममा पुग्दैन खाना, साधना बिहान किसान त भइहाल्यो, कहाँ जान्थ्यो, उहाँहरूसँग खर्च हुँदैन, बेलुका के खाउँ बिहान के खाउँ हुन्छ, त्यत्रो नोक्सान भइसकेको छ भनेर उहाँहरू निरन्तर अहिले आफ्नै पेसामा हुनुहुन्छ।
अनि त्यो भागेश्वर चिनी मिलको व्यवस्थापन समिति त्यहाँका मालिकहरूसँग तपाईँको एकचोटि पनि वार्ता भएन? उहाँहरूको भनाइ के छ? उहाँहरूले कुनै आश्वासन केही दिनु भएन?
होइन, उहाँहरूको त्यो हाम्रो जुन त्यो वार्ता थियो, वार्तामा उहाँहरू पनि आउनु भएको थियो, उहाँको जिएम आउनु भएको थियो होइन, अनि मेयर साहबहरू हामी सबै बस्यौँ, प्रतिनिधिहरू, वडाका प्रतिनिधिहरू सबै बस्नु भएको थियो, हाम्रा किसानका सङ्घर्ष समितिका साथीहरू भयो, हाम्रो युवा सञ्जालका साथीहरू।
सहमति के भयो त्यहाँ? सहमति के भयो?
सहमति के भएको थियो भने चाहिँ अगर त्यो चिनी मिलको रासायनिक पदार्थले नै त्यो गरेको भएपछि त्यो क्षतिपूर्ति दिने, अनि त्यो पानी चाहिँ प्रशोधन गरेर मात्र खोलामा बगाउने भन्ने सहमति भएको थियो होइन। तर सहमति अन्तर्गत कुनै पनि काम हुन सकेन। पावर र पहुँचको आधारमा चाहिँ किसानहरूलाई हेप्ने चेप्ने निरन्तर यो भइरहेको छ। यो चाहिँ एउटा तपाईँको हुन्छ नि राजतन्त्रमा गरिब निमुखाहरूलाई जसरी यो एउटा हेप्ने चेप्ने दबाउने हुन्थ्यो, जनताका आवाज दबाइरहेको छ, अहिले पनि जनताका दबिरहेको छ। यहाँका साथीहरूले किसानहरूले चाहिँ अहिलेसम्म न्याय पाउनु भएको छैन। यसमा त म गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु केन्द्रीय सरकारको, प्रदेश सरकारको, स्थानीय सरकारको।
अनि यो क्षतिपूर्ति र त्यहाँको त्यो पानी प्रशोधन चाहिँ कसरी गर्ने, कसरी दिने, हजुरहरूको के छ त्यो सुझाव केही दिन चाहनुहुन्छ हाम्रो यो कार्यक्रम मार्फत?
अब यो पहिलो त तपाईँको जुन तिनीहरूले चाहिँ एउटा तिनीहरूको सम्झौता के भएको थियो, चिनी मिलको पानी त्यो खोलामा बगाउने, खोला भनेको जीवन्त राख्नुपर्ने हुन्छ, त्यो खोलामा बगाउनु भन्दा पनि उहाँहरूले चाहिँ केही मात्रामा चाहिँ के हुन्छ, एउटा प्रशोधन गर्ने एउटा मेसिन पाइन्छ होइन, ठ्याक्कै त्यो मेसिनको नाम त थाहा छैन, त्यो प्रशोधन गर्ने मेसिन लगाएर हो त्यो प्लान्टेसन गरेर चाहिँ त्यसलाई चाहिँ खोलामा बगाउनु पर्ने हुन्छ।
ट्रिटमेन्ट प्लान्ट
अनि भयो यो क्षतिपूर्तिको कुराहरू भयो होइन, अनि उहाँ किसानहरूको चाहिँ क्षति भएकै छ, अब केमिकलको मात्रा त्यसमा देखेको भनेर प्रमाण भइसकेपछि त प्रदेश सरकारले या केन्द्रीय सरकारले चिनी मिलले दिने हो कि त्यो प्रदेश सरकारले एउटा बाढी आउँदा त क्षति भएपछि त जे होस् केही न केही रकम त पाउँछ नि त क्षतिपूर्ति। तर यहाँ त डाइरेक्ट चिनी मिलले एउटा संस्थाले डाइरेक्ट तपाईँको किसानको क्षतिपूर्ति त्यत्रो तपाईँको 600 बिघा लगभग लगभग 600 बिघा त्यत्रो 150-200 घरधुरीको त्यो छ।
हो।
त्यसमा चाहिँ कस्तो हुन्छ भने यिनीहरूले अब त्यो शङ्कर बोगटी सरले दिने हो कि संस्थाले दिने हो कि या प्रदेश सरकारले दिने, त्यो चाँडोभन्दा चाँडो त्यो दिने सहमति भइसकेको छ। त्यो चाहिँ किसानले क्षतिपूर्ति पाउनु नै पर्छ। त्यो प्रदेश सरकार र केन्द्रीय सरकारले कसरी हुन्छ त्यसको चाहिँ क्षतिपूर्ति दिलाउनु म माग गर्दछु।
अब हजुरहरू एउटा सामाजिक नेतृत्वकर्ता पनि हो, युवा पनि हो, यदि त्यो क्षतिपूर्ति उहाँहरूले दिनु भएन र कुनै पनि पानीको प्रशोधन हुने काम फेरि पनि भएन भने हजुरहरू के गर्नुहुन्छ? हजुरहरूको के छ रणनीति? अब
अब हामीले रणनीति चाहिँ कस्तो थियो भने सङ्घर्ष समितिका साथीहरू पनि अब कतै कता छन् कता छन् होइन, उहाँहरूसँग पनि मेरो कुरा भइरहेको थियो। हामीले चाहिँ उहाँहरूलाई मैले ल प्रदेश सरकारकोमा जाने सम्पूर्ण प्रक्रियाहरू हुन्छ नि, हामीले सम्पूर्ण प्रक्रिया पारेर हामी सोसियल मिडियाको पनि हामीले युटिलाइज गऱ्यौँ। हामीले तपाईँको कान्तिपुरलाई समेत लेख्न लगायौँ, कान्तिपुरले पनि लेखेको थियो होइन। प्रतिनिधि सभासम्म पनि हामीले तार लामाज्यूलाई अनुरोध गरेको थियौँ, उहाँले पनि केही कुराहरू चाहिँ बोल्नु भएको थियो होइन, यस्तो यस्तो चाहिँ भएको छ भनेर प्रदेशमा हामीले आफ्नो तर्फबाट गर्न सक्ने एउटा युवा भएको ठाउँमा एउटा आफ्नो ठाउँको एउटा नेतृत्व, युवाको नेतृत्व गरेको हिसाबले, विद्यार्थी नेतृत्व गरेको हिसाबले मैले चाहिँ गर्नुपर्ने, हाम्रो साथीहरूले गर्नुपर्ने, हाम्रो सञ्जालले गर्नुपर्ने साथसाथै हामीले गरेका छौँ। तर आन्दोलनको अग्रमोर्चामा चाहिँ किसान दाजुभाइहरूले जसको क्षतिपूर्ति भएको छ, क्षति भएको छ, उहाँहरूले आन्दोलनको मोर्चामा अगाडि आएपछि हामीलाई सजिलो हुन्थ्यो भनेर मैले बारम्बार उहाँहरू त्यही उहाँहरूले समय दिन सक्नु भएन। हामी मात्र अगाडि नआएर हामीले चाहिँ जनप्रतिनिधिहरूलाई त टालटुल गर्ने छ।
जनप्रतिनिधिहरूलाई कुनै मतलब छैन।
हामीले स्थानीय सरकारलाई भनेपछि यो हाम्रो माताको कुरा होइन, प्रदेश सरकारलाई भन्नु भन्ने, प्रदेश सरकारमा हामीले फाइल पुऱ्याइदिएका छौँ, हामी सकियो भन्ने त्यो हिसाबको कुरा भइरहेको थियो। प्रदेश सरकारले पनि अब त्यति धेरै चासो दिएन। अब हिजोको दिनमा जुन त्यो तपाईँको त्यो हाम्रो जुन एउटा थियो हाम्रो छलफल चलेको थियो, सम्पूर्ण प्रतिनिधिहरू लगाएको थियो जुन छलफल वार्ता समिति भनेको थियो, त्यो वार्ता समिति सबै हुनुहुन्थ्यो त। अहिले तपाईँको कृषि मन्त्रालयको अधिकृत पनि हुनुहुन्थ्यो त्यत्रो, उहाँ पुनर्वास नगरपालिकाको अधिकृत हुनुहुन्थ्यो होइन, शङ्कर बोगटी, उहाँको नाम पनि शङ्कर बोगटी, फेरि कन्फ्युज हुनु होला हो तपाईँ, उहाँ पनि हुनुहुन्थ्यो होइन। अनि तपाईँको हाम्रो स्थानीय सरकारका भयो, अनि तपाईँको त्यहाँको चिनी मिलका जिएम भयो, उहाँले सहमति अन्तर्गत पनि उहाँहरूले अहिलेसम्म केही गर्न सक्नु भएको छैन। तर म वास्तवमा मैले एउटा नबुझेको कुरा, हिजोको दिनमा प्रदेश सरकारका मान्य वीरबहादुर थापा हुँदाखेरि उहाँले यही मुद्दा चाहिँ उहाँले प्रदेशमा उठाउने र आज त उहाँले यही ठाउँको जनताले उहाँलाई जिताएर पठाएको आफ्नो ठाउँको समस्या, आफ्ना समस्याहरूको समाधान होला भनेर उहाँलाई जिताएर यहाँदेखि प्रदेश सरकारको प्रतिनिधित्व गराएको त उहाँ आज त्यही सेक्टरको कृषि मन्त्री हुँदै गर्दा उहाँले यो ठाउँको जनतालाई न्याय दिलाउने कि नदिलाउने, यहाँ ठाउँको किसानलाई क्षतिपूर्ति दिलाउने कि नदिलाउने, हिजो ती निमुखा वर्गहरूले जिताएर पठाएको हो नि त उहाँलाई त। मेरो एउटा प्रश्न चाहिँ हाम्रो प्रदेश मन्त्री वीरबहादुर थापासँग पनि छ, कृषि मन्त्री हुनुहुन्छ, उहाँ चाहिँ यही ठाउँबाट प्रतिनिधित्व गरेर जानुभएको छ।
हस्, धन्यवाद यादवजी हजुरलाई अमूल्य समय र शब्दका लागि।
धन्यवाद।
अब कुराहरू त हजुरले सुनि नै हाल्नुभयो, कति पीडा छ ती किसानहरूलाई जसको बिघौँ बिघा सम्पत्ति नष्ट भएको छ, आज एउटा जसरी सर्वहारा श्रमजीवी वर्गमाथि जसरी आज पुँजीको उपभोग भएको छ, जसरी पुँजीले चाहिँ दमन र शोषण गरिरहेको छ, यसको जिम्मेवार, यसको रक्षा सरकारले गर्ने कि नगर्ने? हाम्रो संविधानमा त लोक कल्याणकारी राज्य लेखिएको छ, तर यहाँ त लोक कल्याणकारी त यो त टाढाको कुरा भयो। सरकारले जसरी आज पीडामा भएका ती किसानहरूलाई त न्याय दिन सकेको छैन भने कसरी लोक कल्याणकारी राज्यको प्रत्याभूति हामीले पाउन सक्ने? यो एउटा गम्भीर विषय हो। म यहीँबाट नेपाल सरकारलाई, प्रदेश सरकारलाई, पुनर्वास नगरपालिकालाई र त्यो चिनी मिलको संस्थापकहरूलाई अनुरोध गर्न चाहन्छु, कृपया तपाईहरू ती किसानहरूका जायज मुद्दालाई सम्बोधन गरिदिनुहोस् र त्यो ठाउँलाई प्रदूषण मुक्त बनाइदिनुहोस्, नत्र भोलिको दिनमा कुनै एउटा ठुलो विद्रोहको ज्वाला त्यहाँबाट बल्न सक्छ। मैले यति मात्रै सचेत गराउन चाहे। धन्यवाद। र अब हामीसँग आज अर्को एउटा विषयवस्तु पनि हामीले राखेका छौँ। आजको हाम्रो तेस्रो विषयवस्तु छ, जसरी आज भक्तपुर नगरपालिका र भक्तपुर बहुमुखी क्याम्पस बीच विवाद भएको छ, त्यो विषयमा पनि हामीले विषयवस्तु राखेका छौँ, विषयवस्तु जोडेका छौँ। त्यो पनि यहाँहरूले अब हामीले यहाँहरूमा प्रस्तुत गर्नेछौँ। भक्तपुर नगरपालिकाले दादागिरी शैलीमा चाहिँ भक्तपुर बहुमुखी क्याम्पसको जग्गा अतिक्रमण गर्यो भनेर भक्तपुर बहुमुखी क्याम्पसका विद्यार्थी नेताहरूले धेरै दिनदेखि आरोप लगाइरहेका छन्। धेरै दिनदेखि भक्तपुर बहुमुखी क्याम्पसका विद्यार्थी नेताहरू आन्दोलित छन्। विद्यार्थी नेताहरूले बारम्बार भन्दैछन् कि क्याम्पस प्रमुखको पनि यसमा संलग्नता छ, भक्तपुर नगरपालिकाले जबरजस्ती डोजर हान्यो, जबरजस्ती पर्खाल भत्कायो भनेर भक्तपुर बहुमुखी क्याम्पसका विद्यार्थी नेताहरूले धेरैचोटि आवाजहरू सुनाइरहेका छन्, धेरै कुराहरू बताइरहेका छन्। भक्तपुर बहुमुखी क्याम्पसको जग्गाको यो विषयवस्तु के हो त? के भक्तपुर बहुमुखी क्याम्पसलाई अतिक्रमण गर्न खोजेको हो भक्तपुर नगरपालिकाले? के भक्तपुर नगरपालिका र भक्तपुर बहुमुखी क्याम्पस बीच या त्यहाँका केही सीमित मान्छेहरूबीच साँठगाँठ भएर जग्गा, सरकारी जग्गा चाहिँ किनबेच साँच्चीकै भएको हो त? के हो त यो विषयवस्तु? यो विषयमा हामी गम्भीर रूपले विश्लेषण गर्नेछौँ। हजुरहरू कृपया रिपोर्ट हेरिदिनु होला, त्यसपछि हामी फेरि तपाईँहरूमा यो विषयमा अझै गहन तरिकाले विश्लेषण गर्नेछौँ।
भक्तपुर नगरपालिका र भक्तपुर बहुमुखी क्याम्पस बीच विवाद। भक्तपुर नगरपालिकाले दादागिरी शैलीमा आएर कार्तिक 15 गते भक्तपुर मल्टिपल क्याम्पसको गेट र पर्खाल भत्काइदियो। त्यसपछि स्वतन्त्र विद्यार्थी युनियनको आन्दोलन सुरु भयो। आन्दोलनका बावजुद क्याम्पस प्रमुख कविता लुइटेल र रजिस्ट्रारले नियम र प्रक्रिया नपुर्याई व्यक्तिगत रूपमै जग्गा चलाउन दिने भनेर सहमति गरेर आए। त्यसपछि स्वतन्त्र विद्यार्थी युनियनले लगातार आन्दोलन गरिरहेको छ। नापी नक्सामा पनि नगरपालिकाले दावी गरेको पोखरीको क्षेत्र क्याम्पसकै नाममा रहेको छ। क्याम्पस प्रमुखको व्यक्तिगत स्वार्थ पूर्ति गर्नको लागि सिंगो त्रिभुवन विश्वविद्यालय नै सती जानुपर्ने स्थिति सिर्जना भएको छ। भक्तपुर नगरपालिका र भक्तपुर बहुमुखी क्याम्पसबीच विवाद भएको भनिएको बास्केटबल कोर्टदेखि लायन्स बिल्डिङको 3वटा शौचालयसम्मको कम्पाउन्ड वाल स्थानीयको ताकेतापछि जीर्ण रहेको वाल पुनर्निर्माण गर्न लागि थियो। तर गत कार्तिक 7 गते भक्तपुर नगरपालिकाले आफ्नो बारम्बार ताकेता गरेको संज्ञा दिँदै पोखरीको दक्षिण पश्चिमबाट क्याम्पस गेटसम्म क्याम्पसको जग्गाबाट बाटो खुल्ने गरी डोजर आतंक मचाएको हो। विद्यार्थीहरूले भक्तपुर बहुमुखी क्याम्पसका क्याम्पस प्रमुखले जग्गा बेचेर खाएको आरोप लगाएका छन्।
रिपोर्ट त तपाईहरूले हेरि नै सक्नुभयो, रिपोर्ट हेरेर पनि तपाईहरूले धेरै कुरा बुझि नै सक्नुभयो। अब यो विषयमा के हो वस्तुस्थिति भन्ने विषयमा हामीले त्यहीँका सोभियु सदस्य सजग पोखरेललाई पनि एकछिनमा जोड्न गइरहेका छौँ। त्यसै गरी हामीले एउटा कुरा, एउटा सूचना के पाएको छौँ भने त्यो जग्गालाई चाहिँ व्यक्तिगत लेनदेन या भनौँ व्यक्तिगत रूपमा प्रयोग गर्नको लागि पनि भक्तपुर नगरपालिका र भक्तपुर बहुमुखी क्याम्पसका केही पदाधिकारीहरूबीच सहमति भएको छ भन्ने पनि सूचना हामीले पाएका छौँ। र भक्तपुर नगरपालिका यति समृद्ध नगरपालिकाले यस्तो किन गरिरहेको छ त? किन भक्तपुर बहुमुखी क्याम्पसको जग्गा यसरी अतिक्रमण गरिरहेको छ त? एउटा शैक्षिक संस्थालाई त हामीले बचाउनु पर्ने हो, नगरपालिकाले त्यहाँ लगानी गरिदिनु पर्ने हो, नगरपालिकाले त्यहाँ बरु आफूले के गर्न सक्छ त्यहाँ गरिदिएर त्यत्रो इतिहास बोकेको शैक्षिक संस्थालाई जसरी हुन्छ बचाउनु पर्ने, कन्जर्भ गर्नुपर्ने, त्यहाँको शैक्षिक सामग्रीहरूलाई बरु अझै डेभलप गर्नुपर्ने। तर यहाँ त भक्तपुर नगरपालिकाले भक्तपुर बहुमुखी क्याम्पसकै जग्गा हडप्न खोजिएको जस्तो देखिएको छ। त्यहाँका विद्यार्थी नेताहरूले पनि त्यस्तै आरोप लगाइरहेका छन्। यो विषयमा के हो त वस्तुस्थिति, के हो त परिस्थिति, यो विषयमा हामी एकजना हाम्रा प्रतिनिधि पात्र सोभियु सदस्य सजग पोखरेलज्यूलाई पनि जोड्न गइरहेका छौँ। भक्तपुर बहुमुखी क्याम्पस देशको धेरै एउटा इतिहास बोकेको शैक्षिक संस्था हो। यस्तो शैक्षिक संस्थामा यस्तो किसिमको लापरवाही, यस्तो किसिमको जुन एउटा बदनियतपूर्ण काम भएको छ, यो साँच्चै भन्ने हो भने यो एकदमै निन्दनीय छ। यो गिरोह जुन भक्तपुर बहुमुखी क्याम्पसको जग्गा हडप्नमा लागेको छ, जसरी त्यहाँ जबरजस्ती क्याम्पसको जग्गालाई चाहिँ जसरी आज अधिग्रहण गर्ने, अतिक्रमण गर्ने काम भएको छ, त्यो एकदम निन्दनीय छ। यसमा अखतियार दुरुपयोग अनुसन्धान आयोगको पनि ध्यान जान जरुरी छ। यसमा चाहिँ धेरै मान्छेहरूको ध्यान जान जरुरी छ। भक्तपुर बहुमुखी क्याम्पसमा पढ्ने हजारौँ विद्यार्थीहरू जो हजारौँ सपना बोकेर आएका छन्, उहाँहरूले एउटा जुन विद्यालय, जुन विश्वविद्यालय, जुन कलेजको परिकल्पना गरेका थिए, त्यो परिकल्पनामा काहीँ न काहीँ कुठाराघात भएको छ, काहीँ न काहीँ त्यो परिकल्पनामा चोट पुगेको छ। भक्तपुर नगरपालिकाले किन यस्तो गरिरहेको छ त? किन क्याम्पसको, किन त्यो सार्वजनिक जग्गामा भक्तपुर नगरपालिकाले जुन उसको स्वामित्वमै पर्दैन, जुन उसको आधार इलाकामै पर्दैन, त्यसलाई किन त्यसरी चाहिँ उहाँहरूले यसरी आँखा लाउने काम गरिराख्नु भएको छ? यसमा भक्तपुर नगरपालिकाका मेयर साहब, भक्तपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत, त्यसै गरी भक्तपुर बहुमुखी क्याम्पसका क्याम्पस प्रमुखले गम्भीर हुन जरुरी छ। त्रिभुवन विश्वविद्यालय के हेरेर बसेको छ? त्रिभुवन विश्वविद्यालय अन्तर्गत रहेको यति ठुलो भक्तपुर बहुमुखी क्याम्पस, यत्रो इतिहास बोकेको भक्तपुर बहुमुखी क्याम्पसमा जसरी आज भक्तपुर नगरपालिकाले दमन गर्न खोजिरहेको छ, जसरी अतिक्रमण गर्न खोजिरहेको छ, जसरी भक्तपुर नगरपालिकाले भक्तपुर बहुमुखी क्याम्पसको ती जग्गाहरूलाई चाहिँ व्यक्तिगत युजको लागि, व्यक्तिगत प्रयोगको लागि खोज्न खोजिरहेको छ, जसरी भक्तपुर बहुमुखी क्याम्पसका सोबिउका साथीहरू आन्दोलित भएका छन्, यसको जिम्मेवारी, यसको एउटा डिफेन्ड कसैले लिने कि नलिने, कसैले भक्तपुर बहुमुखी क्याम्पसका यी समस्याहरूलाई समाधान गर्ने कि नगर्ने, यो एउटा गम्भीर विषय छ। यो गम्भीर विषयमा हामीले यसलाई एउटा उजागर गर्ने कोसिस गरिरहेका छौँ। भक्तपुर बहुमुखी क्याम्पसका विद्यार्थी नेताहरूले उठाएका यी जायज मुद्दा हामीले जसरी हुन्छ उठाउनुपर्छ भन्ने हाम्रो माग हो। यही विषयमा हामीसँग सोबिउ सदस्य सजग पोखरेल जोडिएका छन्। सजगजी, स्वागत छ हजुरलाई।
एकदम धेरै धेरै धन्यवाद नीतिशजी।
अब यो भक्तपुर बहुमुखी क्याम्पस र यो भक्तपुर नगरपालिका बीचको विवाद के हो? सुरुदेखि हजुर एकदमै प्रश्न पार्नुहोस् त।
यो खासमा भक्तपुर नगरपालिका र भक्तपुर क्याम्पसको मात्र विवाद नभएर यो त्रिभुवन विश्वविद्यालय, सोबिउ र त्यसपछि नगरपालिकाको विवाद हो। यो नगरपालिकाले जुन हिसाबमा दादागिरी शैलीमा आएर क्याम्पसको वाल अथवा त्यो संरचना भत्काइदिने अनि क्याम्पसलाई विभिन्न बहानामा दुःख दिइरहने गरेको पहिल्यैदेखिको हो। पछिल्लो समयमा चाहिँ यहाँ के भयो भने विभिन्न भूमाफियालाई संरक्षण गर्नको लागि क्याम्पसको जग्गा चाहिँ बाटोको रूपमा दिने अनि त्यसपछि क्याम्पस प्रमुख अनि भिसी रेक्टर मौन बस्ने भएकाले यो विद्यार्थी र क्याम्पसको हित विपरीत चाहिँ काम भइरहेको छ अहिले।
अनि सोबिउले के गरिरहेको छ? तपाईँ त एउटा सोबिउ सदस्य पनि हो, निर्वाचित मान्छे पनि हो। सोबिउले, भक्तपुर बहुमुखी क्याम्पसको सोबिउले यस्तो अतिक्रमणलाई रोक्नको लागि के गरिरहेको छ? कस्तो पहल लिइरहेको छ? विद्यार्थीहरू कतिको आन्दोलित छन्?
विद्यार्थी एकदम आन्दोलित छन्। अहिले जुन वाल लाउनलाई रोकिरहेछ, नगरपालिकाले वाल लाउन खोजिरहेछ, अहिले नगरपालिकालाई वाल लाउन रोक्नको लागि हामी आन्दोलनमा रहेका कारणले अहिले रोकिरहेका छ। हामीले त्यो आवाज नउठाए भए, हामीले मौन बसेको भए अहिलेसम्ममा क्याम्पसको बाँकी भएको जग्गा पनि सबै नगरपालिका लिएर गइसक्यो। अहिले पनि वाल लाएर त्यो बाटो युज गर्न थालिसकेको हुन्थ्यो। त्यो हाम्रै कारणले गर्दा चाहिँ अहिलेसम्म क्याम्पस जोगिरहेको छ।
हजुरहरूको आरोप चाहिँ भक्तपुर बहुमुखी क्याम्पसको सार्वजनिक जग्गालाई भक्तपुर नगरपालिकाले खोसेर व्यक्तिगत मान्छेलाई लिजमा दिने या प्रयोगको लागि दिने र आर्थिक पैसाहरू केही मान्छेहरूले कमाउने एउटा करप्सनको एउटा डिजाइन हो।
यो बाटो चाहिँ क्याम्पसको जग्गा चाहिँ बाटोको रूपमा युज गर्ने अनि पछाडि अब क्याम्पसभन्दा उताका जग्गाहरूलाई प्रोफिट हुने काम गरिरहेको छ।
ए, मतलब त्यो बाटोलाई चाहिँ क्याम्पसको बाटो, क्याम्पसको जग्गालाई बाटो बनाएर चाहिँ त्यो पछाडिका जग्गा धनीहरूलाई चाहिँ प्रफिट गर्ने भूमाफियाहरूको संलग्नतामा एउटा व्यक्तिगत प्रायोजनको लागि त्यो गरिरहेको छ भक्तपुर नगरपालिकाले।
हो।
अनि यसमा चाहिँ क्याम्पस प्रमुख हजुरहरूले आरोप लाउँदै आउनु भएको छ, यसमा चाहिँ क्याम्पस प्रमुख रजिस्ट्रार कार्यालय पनि यसमा एउटा मिलेमतो हो।
यसो अब यहाँनिर त्यो कसैलाई अब त्यो एकदम अत्यावश्यक भएको खण्डमा नि क्याम्पस प्रमुखले व्यवस्थापन समिति, कार्यकारी परिषद र कार्य समितिको बैठक बसेर सबैबाट पास भइसकेपछि अनि जग्गा दिन मिल्छ अथवा भोगचलन गर्न दिन्छ। तर यहाँनिर चाहिँ के भयो भने व्यक्तिगत रूपमै क्याम्पस प्रमुख र रजिस्ट्रार सरले गर वा हामी मान्छौँ, तपाईँहरूले जे गरे पनि हामी मान्छौँ भनेर सम्झौता गरेर आउनु भएको छ। यसकै विरुद्धमा हामीले क्याम्पस प्रमुखलाई विगत 2 महिनाबाट उहाँलाई हामीले क्याम्पस प्रवेश निषेध गराएका छौँ।
त्यसो भए भक्तपुर नगरपालिका र भक्तपुर बहुमुखी क्याम्पसका केही मान्छेहरूबीच साँठगाँठ भएकै हो यो विषयमा?
भएकै हो।
हस्, धन्यवाद हजुरलाई अमूल्य यो शब्दको लागि, हजुरको अमूल्य समयका लागि, भक्तपुर बहुमुखी क्याम्पसका यी जायज मुद्दा उठाउनको लागि धेरै धेरै धन्यवाद। हजुरको आगामी दिनहरू शुभ रहोस्।
हुन्छ, धन्यवाद, धन्यवाद।
अब हजुरले सोभियु सदस्यज्यूको कुरा त सुनि नै सक्नुभयो, कसरी भूमाफियाहरूको एउटा डिजाइनमा भक्तपुर बहुमुखी क्याम्पसको जग्गालाई बाटोमा रूपान्तरण गरेर त्यो बाटोसँग जोडिएका अरू जग्गा धनीहरू, अरू भूमाफियाहरूलाई फाइदा गराउनको लागि यो काम भइरहेको छ। बाटो नभएको ठाउँमा बाटो बनाएर भूमाफियाहरूलाई, ती जग्गा धनीहरूलाई चाहिँ त्यो एउटा बाटो भएर चाहिँ जग्गाको रेट बढाएर कमिसनमा एउटा लेनदेनको काम हुने एउटा आशंका यसमा गरिएको छ। भक्तपुर बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख पनि यसमा संलग्न छन् भन्ने कुरा धेरै मान्छेहरूले बताइरहेका छन्। म यही टेलिभिजन मार्फत, यही कार्यक्रम मार्फत म आवाजविहीनहरूको वास्तविक आवाज बनेर, भक्तपुरका ती हजारौं विद्यार्थीहरूको आवाज बनेर भक्तपुर नगरपालिका र भक्तपुर बहुमुखी क्याम्पसका क्याम्पस प्रमुखलाई अनुरोध गर्न चाहन्छु, कृपया होसियार रहनुहोला र तपाईँले यस्ता नितान्त गलत कामहरूले गर्दा आज सरकारी शैक्षिक संस्थाहरूमाथि प्रश्न उठ्ने गरेको छ। म नेपाल सरकार अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पनि यही मार्फत अनुरोध गर्न चाहन्छु, कृपया यस विषयमा छानबिन होस् र दोषीलाई कडा कारबाही पनि होस्। अब आज हामी हाम्रो चौथो विषयवस्तुमा जान गइरहेका छौँ। त्यो चौथो विषयवस्तु हो सुदूरपश्चिमको जिल्ला बैतडीको विषयवस्तु। बैतडी जिल्ला सुदूरपश्चिमको चर्चित जिल्लाहरूमध्ये एक हो। एकदमै सुन्दर एउटा जिल्ला पनि हो, देवभूमि पनि हो बैतडी जिल्ला। तर आज बैतडी जिल्लाको एयरपोर्ट, बैतडी जिल्लाको बैतडी पाटन एयरपोर्ट 2 वर्ष भइसक्यो ताला लागेको छ एयरपोर्टमा। एयरपोर्टमा प्लेन ल्यान्ड हुँदैन, एयरपोर्टबाट कुनै पनि विमान, कुनै पनि प्लेन अर्को गन्तव्यमा जाँदैन। अब हजुरहरूलाई थाहै छ सुदूरपश्चिमको ग्रामीण क्षेत्रहरूको रोडको अवस्था, पहाडी लाइनको रोडको अवस्था पनि हजुरहरूले बुझ्नु नै भएको होला। कति दुःख छ, कति पीडा छ मान्छेहरूलाई, कति रिस्कका साथ, कति डरलाग्दो त्यो बाटोमा हिँड्नु परिरहेको छ मान्छेहरूले, कति समय खपत भइरहेको छ। आज त्यो एयरपोर्ट सुचारू भइदिएको भए त कम्तीमा पनि त्यो एयरपोर्ट सुचारू भएका कारणले बैतडी मात्रै होइन, बैतडीसँग सिमाना जोडिने अन्य जिल्लाहरू बझाङ भयो, दार्चुला भयो, यी जिल्लाहरूले पनि फाइदा पाउँथे नि त। त्यहाँ जाने मान्छेहरूले पनि सिधै बैतडी जान्थे, बैतडीबाट सिधै आफ्नो गन्तव्य जान्थे, सजिलै आफ्नो घर पुग्थे, मान्छेको समय बच्थ्यो, मान्छेले सुविधा पाउँथे। तर आज बैतडीको यति सुन्दर पाटन एयरपोर्ट किन चलिरहेको छैन? 2 वर्ष भइसक्यो बन्द भएको लगभग लगभग। किन यस विषयमा त्यहाँका जनप्रतिनिधिहरू बोल्दैनन्? किन त्यहाँ चाहिँ एयरपोर्टलाई चाहिँ सुचारू गराउन त्यहाँका जनप्रतिनिधिहरू चाहिँ इच्छुक छैनन्? अरू ठाउँमा त हामी हेर्न सक्छौँ जीर्ण एयरपोर्टहरू पनि सुचारू हुने अवस्थामा छन्। धेरै मन्त्रीहरू, धेरै राज्य मन्त्रीहरू पनि आफ्नो क्षेत्रको एयरपोर्टलाई चाहिँ एकदम सुचारू गराउनको लागि प्रतिबद्ध छन्, लागिरहेका छन्। तर बैतडी जिल्लामा किन आज एयरपोर्ट 2 वर्ष भइसक्यो तालाबन्दी भयो? मान्छेहरूले तर्क गर्न सक्छन् प्लेनको कमी छ। प्लेनको कमी छ भनेपछि प्लेन किन्ने दायित्व कसको हो त? राज्यको होइन? नेपाल एयरलाइन्सले प्लेन किन्न सक्दैन पहाडी जिल्लाहरूमा उडाउनको लागि। प्लेन छैन भने प्लेन किन्नु पर्यो। राज्यले फ्रीमा त दिने होइन नि त एरोप्लेनको सुविधा। मान्छेले त पैसा तिरेरै जाने हो प्लेनमा। त किन प्लेन किन्न सकिरहेको छैन नेपाल सरकारले, नेपाल एयरलाइन्सले? किन प्राइभेट कम्पनीहरूलाई तिमीहरूले कम्तीमा पनि हप्ताको 1 या 2 दिन कमर्सियल फ्लाइट बैतडीमा गराउनुपर्छ भनेर सरकारले किन निर्देशन दिन सकिरहेको छैन? यो एउटा गम्भीर विषयवस्तु छ। यसैले गर्दा जनता प्रताडित छन्। यो विषयमा तपाईँहरू रिपोर्ट हेर्नुहोस्, त्यसपछि हामी थप चर्चा परिचर्चा गर्नेछौँ। एकजना त्यहीँका पाटन नगरपालिकाका एकजना स्थानीय बासिन्दा, एकजना युवा नेतालाई पनि हामी जोड्नेछौँ। किन त्यो पाटन एयरपोर्ट सुचारू भइरहेको छैन, यसमा हामी थप आउनेछौँ। तपाईँहरू यो रिपोर्ट हेर्नुहोला।
बैतडी पाटन विमानस्थल अलपत्र, जनता पीडामा। मध्यपहाडी लोकमार्ग अन्तर्गत पर्ने 10औं नमुना सहरको पाटन नगरपालिका वडा नम्बर 6 स्थित रहेको बैतडी पाटन विमानस्थल अलपत्र परिरहेको छ।
करिब 2 वर्षदेखि पाटन बैतडी विमानस्थल ठप्प छ। यसले गर्दा जनताले दुःखका साथ रोड मार्फत जोखिमपूर्ण यात्रा गर्नुपर्ने बाध्यता रहेको छ। पाटन बैतडी विमानस्थल सुचारू भइदिएको भए जनताले सजिलै बैतडी हुँदै दार्चुला, बझाङ लगायतका जिल्लाको सहज यात्रा गर्न सक्थे। सरकारी निकाय प्लेनको अभाव छ भन्छ, तर प्लेन थप्ने र आम जनसमुदायलाई सुविधा दिने जिम्मा चाहिँ कसको? बैतडी जिल्लाले पटक पटक मन्त्री पायो, तर विमानस्थल सुचारू नहुँदा जनसमुदायले लामो यात्रा तय गर्नुपर्ने बाध्यता रहेको छ।
रिपोर्ट त हजुरहरूले हेरि नै हाल्नुभयो, कति दुःख छ मान्छेहरूलाई, पहाडी जिल्लाका मान्छेहरूलाई आज एयरपोर्ट नभएर ती साँगुरा बाटो जानु परेको छ। बर्खायाममा पहिरो आउने बित्तिकै 2-3 महिना बाटोको अवस्था ध्वस्त छ, एकदम तरबारको धारमा हिँडेर त्यहाँ गाउँ गाउँमा पुग्नु परेको छ मान्छेले आफ्नो परिवारलाई भेट्नको लागि। त्यही बैतडीको पारिपट्टि पिथौडा घरको रोडको अवस्थाको हेर्नुहोस् अवस्था, पिथौडागढको रोडको अवस्था कति सुन्दर छ, पिथौडागढमा कस्तो राम्रो व्यवस्थापन भएको छ। त्यही बैतडीका छिमेकी जिल्लाहरू जो छन् उतापट्टि भारततिर, त्यहाँ कस्ता सुन्दर सुन्दर व्यवस्थाहरू गरिएका छन् यातायातका लागि, ट्रान्सपोर्टका लागि। तर बैतडीको रोडको अवस्था पनि एकदमै साँगुरो वान वे रोड छ, त्यहाँ पनि एकदमै रिस्कका साथ अगाडि बढ्नुपर्छ, एकदमै त्यहाँ खतरा छ। र बैतडीको एयरपोर्ट सञ्चालन नभएका कारणले गर्दा त्यहाँ बर्खायाममा या भनौँ यस्तो दुर्घटना भएको बेलामा मान्छेहरूले धेरै यातना भोग्नु परेको छ। पहिरो आएको बेला त बाटो बन्द हुन्छ 2-3 दिनको लागि। र यो बैतडी एयरपोर्ट, यो पाटन बैतडी एयरपोर्ट किन सुचारू भइरहेको छैन, त्यो विषयमा हामी त्यहाँका एकजना जुझारु युवा नेतालाई पनि जोडेका छौँ हामीले, उहाँसँग हामी कुराकानी गर्नेछौँ। कपिलजी, स्वागत छ हजुरलाई।
धन्यवाद नीतिशजी।
अब यो बैतडी पाटन एयरपोर्ट किन सञ्चालन अहिलेसम्म भएको छैन? करिब करिब 2 वर्ष भइसक्यो यो बैतडी पाटन एयरपोर्ट बन्द भएको, यो कारण के होला हजुर?
बैतडी पाटन एयरपोर्ट पञ्चायत कालमा निर्माण भएर पछिल्लो टाइममा चाहिँ करिब करिब 7-8 वर्ष पहिला चाहिँ कालोपत्रे सम्पन्न भएको थियो। कालोपत्रे सम्पन्न भएपछि के सिमरिक एयरले त्यहाँ उडान भरेको थियो। हप्तामा दुईटा फ्लाइट धनगढीबाट चाहिँ पाटन, पाटनबाट धनगढी हुने गरेको थियो र पछिल्लो समयमा चाहिँ 2 वर्ष जति भयो अहिले बन्द रहेको स्थिति छ। राज्यको चाहिँ करोडौँ लगानीमा बनेको एयरपोर्ट अहिले टिकटक बनाउने स्थल, घाम ताप्ने स्थलको रूपमा प्रयोग भएको छ। त्यत्रो लगानीको कुनै आउटपुट अहिलेसम्म देखिएको छैन। खासमा चाहिँ मलाई जहाँसम्म लाग्छ यो सरकारकै कमी कमजोरी र प्राइभेट एयरलाइन्सहरूले चाहिँ पहाडतिर चाहिँ आफ्नो चाहिँ एउटा ट्विनेटर विमानको पनि हामीसँग कमी रहेको चाहिँ कुरा गर्नुहुन्छ, उहाँले त्यो उदाहरण चाहिँ देखाउनुहुन्छ। तर यद्यपि त्यो जेसुकै भए पनि अहिले चाहिँ पाटन विमानस्थल पूर्ण रूपमा बन्द छ। यो बन्द हुनुको पछाडि विशेष गरी चाहिँ सरकारको पहल स्थानीय तहदेखि प्रदेश र सङ्घसम्म एकदमै न्यून छ जस्तो मलाई लाग्छ।
बैतडी जिल्लाबाट पटक पटक प्रतिनिधित्व गर्ने मान्यज्यू अहिले पनि मन्त्री हुनुहुन्छ नेपाल सरकारमा, क्याबिनेटमा, उहाँहरूले पहल गरिराख्नु भएको छ कि भएको छैन? अब हजुर पनि त्यहाँको एकजना युवा नेता हो, हजुर पनि भविष्य बोकेको युवा नेता, सामाजिक अभियानकर्ता, उहाँहरूको के कस्तो पहल छ? हजुरहरूले उहाँहरूलाई ध्यान आकर्षण गराउनको लागि के कस्ता कामहरू गर्नु भएको छ त्यो पाटन एयरपोर्टलाई सुचारू गर्नको लागि?
पाटन एयरपोर्ट सुचारू गर्नको लागि स्थानीय तहदेखि चाहिँ सङ्घसम्म हामीले चाहिँ पटक पटक ज्ञापन पत्र बुझाएका थियौँ र एयरपोर्टको विषय खालि चुनावको एजेन्डा मात्र बन्ने, जुनसुकै पार्टीका नेताहरू पनि हामी सरकारमा सत्तामा आएपछि चाहिँ एयरपोर्ट सुचारू गर्छु भन्ने र सत्तामा आएपछि चाहिँ त्यहाँतिर चासो नदिने खालको देखिएको छ। तपाईँको अर्को कुरा पनि म जानकारी गराउँछु, धार्मिक पर्यटनको हिसाबले, भौगोलिक हिसाबले, सामरिक दृष्टिकोणका हिसाबले पाटनको विमानस्थल अति नै उपयोगी हो। त्यहाँबाट तपाईँको चाहिँ दार्चुलासम्मको जनताहरूले चाहिँ उपभोग गर्न पाउने अवस्था विगतमा थियो र आजको मितिमा चाहिँ त्यो पूर्ण रूपमा बन्द हुँदाखेरि त्यहाँ हजारौँ उपभोक्ताहरूलाई चाहिँ प्रत्यक्ष रूपमा असर परेको छ र जुन धार्मिक पर्यटनको निकै सम्भावना बोकेको चाहिँ बैतडी जिल्ला जहाँ मठ मन्दिरहरू पर्याप्त छन्, प्रचुर छन् अनि ठुला शक्तिपीठहरू छन्, त्यहाँ एउटा दर्शन गर्ने धार्मिक पर्यटकहरू पनि आउन जान, आवत जावत गर्न निकै कठिनाई भएको पनि महसुस भएको छ। यसले चाहिँ जिल्लाको समग्र एउटा रेभिन्यूमा, देशकै अर्थतन्त्रमा र जिल्लाको एउटा चाहिँ आर्थिक गतिविधिहरूमा चाहिँ निकै असर पारेको छ।
हस्, धन्यवाद हजुरलाई अमूल्य समय र शब्दका लागि।
धन्यवाद।
अब हजुरहरूले आवाज त सुनि नै सक्नुभयो। त्यहाँका एकजना स्थानीय युवा नेताले, त्यहाँका एकजना स्थानीय व्यक्तिले कसरी आज आफ्नो आवाज पोख्नु भएको छ, कति पीडा छ ती मान्छेहरूलाई, ती बैतडी जिल्लाका जनसमुदायलाई, ती बैतडीसँग वरिपरि जुन सिमानामा रहेका जिल्लाहरू छन् नेपालपट्टिका, त्यहाँका मान्छेहरूलाई कति पीडा छ। धार्मिक पर्यटनको कुरा छ। आज सायद बैतडीको एयरपोर्ट राम्रो भइदिएको भए त मान्छे दिल्लीबाट, बम्बईबाट, कहाँ कहाँबाट त्यो बैतडी आउँथ्यो होला, त्यहाँको त्रिपुरा सुन्दरी मातालाई भिजिट गर्थ्यो होला, अरू धार्मिक स्थलहरूमा भिजिट गर्थ्यो होला, त्यहाँ अर्थतन्त्र चलायमान हुन्थ्यो होला, नेपालको अर्थतन्त्र बलियो हुन्थ्यो होला, सुदूरपश्चिमको अर्थतन्त्र बलियो हुन्थ्यो होला, छिमेकी जिल्लाहरू जान सजिलो हुन्थ्यो होला मान्छेलाई, पर्यटकहरूलाई। तर आज जसरी बैतडी जिल्लाको एयरपोर्ट करोडौँको लगानीमा बनेको एयरपोर्ट जसरी अनिर्णयको बन्दी बनाइएको छ, यो एकदम दुखान्त कुरा हो। बैतडी जिल्लाबाट प्रतिनिधित्व गर्ने जुन मान्यज्यूहरू हुनुहुन्छ, मन्त्रीज्यूहरू हुनुहुन्छ, जो अहिले पनि नेपाल सरकारमा हुनुहुन्छ, म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, हामी देश त बनाउँदै गरौँला, सुरुमा सुदूरपश्चिम बनाउँ, सुदूरपश्चिम त बनाउँदै गरौँला, सुरुमा बैतडीको पाटन एयरपोर्टलाई सुचारू गराउँ। कसरी गराउने हो गराउँ, पहल लिउँ, यो मेरो एउटा अनुरोध पनि हो। बैतडी जिल्लाको पाटन एयरपोर्ट मात्रै सुचारू भइदिने हो भने हजारौँ मान्छेहरू खुसी हुन्छन्, हजारौँ मान्छेहरूले एउटा राम्रो राहतको अनुभूति पनि गर्छन्, सुविधाको अनुभूति पनि गर्छन् र राज्य यहाँ छ, राज्यको पहुँच यहाँ छ भन्ने कुराको अनुभूति पनि गर्छन्। यो हाम्रो चौथो विषयवस्तु पनि हामीले हजुरहरूमाझ पस्केका छौँ। आजका लागि हाम्रो चारवटा विषयवस्तु सकिएको छ। म फेरि पनि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, वरिपरि कुनै पनि समस्याहरू छन् भने हामीलाई भन्न सक्नुहुन्छ। हामी कुनै पनि आग्रह पूर्वाग्रह नराखेर जे हो वास्तविकता त्यो देखाउनको लागि तत्पर छौँ। हामी त्यसमा क्रियाशील छौँ। हामीलाई कुनै व्यक्तिगत स्वार्थ पनि छैन, हामीलाई कुनै पनि व्यक्तिगत आग्रह, दुराग्रह, पूर्वाग्रह पनि छैन। जनताका जायज मुद्दा, जनताका जायज समस्या उठाउनका लागि हामी तत्पर छौँ, लागिरहनेछौँ। हामी हाम्रो व्यक्तिगत सुरक्षाका लागि हामीलाई कुनै चिन्ता पनि छैन। हामीलाई जेसुकै होस् तर हाम्रो देश बनोस्, यो युवाको एउटा भूमिका हामीले निर्वाह गर्न खोजेका छौँ। हाम्रो समस्या सङ्कलनकर्ता टिमको नेतृत्वकर्ता प्राञ्जल विश्वकर्मालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको टिमले जसरी आज समस्याहरू विभिन्न जिल्लाबाट सङ्कलन गरेर हामी माझ ल्याएको छ, हामी माझ पस्किएको छ, म उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। कार्यक्रमको सफलता क्यामेरा अगाडि देखिने मान्छेको लाग्दा मात्रै हुँदैन, क्यामेराको टिम पछाडि जसरी विभिन्न मान्छेहरू लागेका छन् यो कार्यक्रमलाई सफल बनाउनको लागि, म उहाँहरूलाई पनि विशेष गरी धन्यवाद दिन चाहन्छु। म यस कार्यक्रमका कार्यक्रम निर्देशक, प्रोग्राम प्रोड्युसर रोशन भट्टज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको पनि अनुभवले, उहाँको पनि दूरगामी एउटा निर्देशनले, उहाँको एउटा अस्तित्वले गर्दा पनि यो कार्यक्रम आज यहाँसम्म पुगेको छ र जनताका जायज समस्याहरू, मुद्दाहरू उठाउन हामी लागिरहेका छौँ, लागिरहनेछौँ। जबसम्म हामीसँग त्यो जोस छ, जबसम्म हामीसँग त्यो चाहना छ र त्यो चाहना कहिले मेटिनेवाला छैन, माध्यम परिवर्तन हुन सक्छ। आजको लागि म यति नै भन्दै आफ्ना कुराहरू यही टुङ्ग्याउँछु। फेरि पनि हजुरहरूको धेरै धेरै धन्यवाद हजुरहरूलाई हाम्रो कार्यक्रम हेरिदिनु भएकोमा। मन परे सेयर गरिदिनु होला। अर्को बिहिबार हामी फेरि भेट्नेछौँ कुनै नयाँ विषयवस्तुहरूका साथ। कुनै विषयवस्तुहरू समेट्नु पर्नेछ भने प्राञ्जल विश्वकर्मा नेतृत्वको टिमलाई सम्पर्क गर्नुहोला या मलाई पनि मेसेन्जरमा सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो नम्बर पनि हामीले पब्लिक डोमेनमा राखेका छौँ। हस्, धन्यवाद।
इनोभेटिभ टेक्नोलोजिकल सोलुसन प्रणाली प्रस्तुत गर्दछ। अत्याधुनिक तथा स्वचालित प्रविधिहरू अब नेपालमै। हाम्रा सेवाहरू: स्वचालित बाढी मापन प्रविधि, स्वचालित सेडिमेन्ट मापन प्रविधि, विपद पूर्व सूचना प्रणाली, पाइपभित्रको डिस्चार्ज नाप्ने प्रणाली, हिम तथा हिमताल मापन प्रणाली, पावर हाउस मोनिटरिङ सिस्टम, चट्याङ पूर्व सूचना प्रणाली, पुलको स्कर्ट डेप्थ मापन प्रणाली, structural health monitoring system, geotechnical health monitoring system, solar शक्ति मापन प्रणाली, सेटेलाइट कम्युनिकेसन प्रणाली, स्वचालित मौसम मापन प्रविधि, पहिरो पूर्व सूचना प्रविधि, जमिन मुनिको पानीको सतह मापन प्रणाली। साथै खोला तथा तालहरूको गहिराई नाप्न ब्याथोमेट्रिक सर्वे सेवाहरू पनि उपलब्ध छ।
सम्पर्क ठेगाना इनोभेटिभ टेक्नोलोजिकल सोलुसन प्राली, ललितपुर, नेपाल। Website www.itstechnomart.com।